बस त्यति हो। मलाई अरू कुरा के भने मलाई बाँच्ने वातावरण गरिदिनुहोस्। मैले एउटा लुगा बेचेर खान्छु, काम गरेर खान्छु, मलाई काम गरेर खाने वातावरण गरिदिनुहोस्। म त्यति मात्रै हो, म अरू कुरा केही पनि चाहन्न। मलाई अरू केही पनि चाहिएको छैन कि, मलाई अरू केही पनि चाहिएको छैन। म आफ्नो गरेर खान पऱ्यो कि मैले कसैको बारेमा एक शब्द पनि म बोल्दिनँ। बोलेको छु भने आउनुहोस्, मलाई घाँटी काट्नुहोस्, म तयार छु। मैले कसैको भिडियो उठाएको छु भने, मलाई कसैको भिडियो उठाएको छु भने मलाई आउनुहोस्, अझै पनि आउनुहोस्, आइडी मेरो बिहान गरिदिनुहोस्। तर म चाहिँ मैले अहिले भर्खरै मेरो आइडी झरेको हो, अहिले भर्खरै किन दियो त मलाई, बुझ्नुभयो नि? म कसैको भिडियो हाल्दिनँ। छैन। मैले तपाईँलाई यो पनि भनेको छु कि उसले पोही खोसोस्, त्यो खोसोस्, त्यो पनि नभनिदिनु। उसले आफ्नो गरे, उसको दाइलाई मैले भन्नुपर्ने के आवश्यक? मेरो त्यसको दाइ मेरो पोही हो र? हँ, मैले उसको दाइलाई नगर, त्यस्तो नगर भन्नुपर्ने आवश्यकता किन? को हो र त्यो मेरो? मलाई त 2 वर्ष भइसक्यो, मैले म केही पनि म अलो न चलो, मलाई यहाँ बोले पनि मलाई गाली गर्छन् के, मलाई कसैसँग बोले भने नि गाली गर्छन् मलाई। म आफ्नो गरेर खाएको के गाइज, म आफ्नो गरेर खाइछु होइन, मलाई कसैले टच नगर, मलाई आफ्नो गरेर खाइछु, मलाई टच नगर। मेरो प्लिज मेरो फोटो कसैले पनि राख्ने प्रयास नगर्नु, म त्यही भन्छु, मेरो फोटो नराख्नुहोस्। मैले कसैको फोटो राखेको छु भने आउनुहोस्, मलाई म्यासेन्जरमा कल गर्नुहोस् होइन, वाट्सएपमा कल गर्नुहोस्, वाट्सएप पनि लाइन भने नम्बरमा कल गर्नुहोस्, मेरो दुईवटा नम्बर छ। मसँग चित्त बुझे होइन भने है, चित्त बुझे होइन मलाई कल गर्नुहोस्, होइन भने चाहिँ कि चाहिँ कानुनी प्रक्रियामा जानुहोस्, कानुनी प्रक्रियामा लड्न तयार छु, होइन भने मलाई यसरी बारम्बार टच टच गरेर मेरो फोटो हाल्ने, अरूसँग रिस उठेको छ भने अरूकै फोटो हालेर अरूसँग नै झगडा गर्नुहोस् के, मेरो फोटो हाल्ने होइन, मेरो फोटो हाल्नुपर्ने आवश्यकता छैन के। म कसैको फोटो हाल्दिनँ, म बोल्दिनँ। मलाई पोही खोसे नि खोजोस्, लोही खोजे नि खोजोस्, मलाई कोही प्रति पनि मलाई बेसे नै भएर हिँड्नुहोस्, रन्डी नै भएर हिँड्नुहोस्, फाँडो भएर हिँड्नुहोस्, उता नै परेर बस्नुहोस्, मलाई मतलब छैन के प्रभु, मलाई कोही प्रति प्रभु छैन। म आफ्नो काम गरेर खान्छु, रात दिन घोटो सुराएको छु, बस त्यति हो। मैले कसैको बारेमा केही बोलेको रहेछु भने
स्टार भतिजेको दाजुले आफ्नो भतिजलाई भालु रन्डी भनेको हो र विश्वास लागेन उता। यस्तो भनेको क्या तपाईँले के भन्नु भने मलाई रन्डी भालु भन्छस् भने तेरो छोरी पनि तेरो छोरी जस्तै हो भनेको हो क्या हो। म 50 रुपियाँ सुत्ने छि छि जे पनि बोल्छ नि, आफू सुत्न गयो भनेर अरूलाई भन्छ नि जे पनि। म 50 पैसामा सुत्न जान्छु जे नि भन्छ। हो रे भनिदिनु न, हो रे त अनि भनेर भनिदिनु न, हो रे। होइन होइन, तेरो जस्तै छोरीमा र बहिनीमा के फरक पर्छ, म भालु भए तेरो पनि छोरी जन्मेको छ त्यही सम्झी भनेको हो।
छेस मैले देखेको छु, तँलाई म यति वार्निङ भन्छु कि तैँले सुनिरहेकी छस् होइन, तँ सुनिरहेकी छस्, मेरो त नसुन्ने छैन, मेरो फोटो हटाउँछेस् कि भोलि कानुनी प्रक्रियामा जामी, बस त्यति भन्। तँलाई अझै पनि भन्छु म, अझै पनि मैले मानवताको नाताले मैले अहिलेसम्म तँ मेरी सौता, तैँले मेरो पोही खोसिस्, तँ यस्तो गरिस् उस्तो गरिस्, घर फोर्न गइस्, मेरो चेक चोरिस्, नेभर, म त्यो कहिले पनि भन्दिनँ, बुझिस्? मलाई मतलब छैन कि त्यो कुरामा म जानु नै छैन, मलाई त्यो कुरामा जानु पनि छैन, मलाई गर्नु पनि छैन। मलाई ल होस् खा, आफ्नो परिवार सम्हाल, बस, काम गरिछेस्, काम गरेर खा, अर्काको कुरा नगर भनेर आएको मान्छे हो म। भने त बारम्बार मलाई जिस्काउनु पर्ने कारण किन? तैँले मेरो चरित्र हत्या गर्नुपर्ने किन? तैँले त जोसँग झगडा गरेकी छस्, त जोसँग झगडा गरेकी छस् त्यसैसँगको फोटो हालेर झगडा गरे के? मैले त युट्युबलाई पनि मैले केस गरेको छु, मैले या के अरे जो जसले हालेको छ मैले सबैलाई मैले केस गरेको छु, तामेलमा छ त्यो केस, बुझिस् नि? मैले कसैलाई पनि बाँकी राखेको छैन, बुझ्यो? मलाई गरी खान दिए के, मैले तिमीहरूको मैले फोटो राखेको छु भने मलाई गाली गर। म अझै पनि नरम तरिकाले भनेको छु, अझै पनि मैले भनेको छु, मैले तँलाई केही गरेको छु भने, तँलाई मैले के अरे फोटो राखेको छु भने, तँलाई मैले गाली गरेको छु भने, त्यहाँ जोही पहिला गाली गरेको छु भने, तेरो छोरालाई गाली गरेको छु भने, बुझिस् नि, आएर मलाई केस गर, होइन, आएर मलाई केस गर, हात गर लैजा, म सजाय भोग्न तयार छु, बुझिस्? तँलाई मैले तेरो जस्तो गरेर चरित्र हत्या गरेको रहेछ भने तैँले, मैले कुनै बेला पनि मैले अरू साथीभाइ भेटे पनि मैले तेरो बारेमा तेरो बारेमा मैले कुनैलाई पनि नराम्रो भनेको छैन कि, बुझिस्? कुनै पनि मैले नराम्रो कुनै दिन पनि मैले भनेको छैन भने त जोसँग झगडा गरेकी छस् त्यसैको फोटो हाल्ने भए हाल, त्यो फोटो हटाउने भए हटा, होइन होइन भने तँलाई मैले कानुनी प्रक्रियामा लान्छु लान्छु हेर, बुझिस्? तिमीहरू दुइटै जोइ पहिला लान्छु मैले, तेरो पहिला पनि लान्छु, तँलाई पनि लान्छु। तेरो पहिला जाने डाइरेक्टली फोन त, तेरो पहिला जाने यो फोन होइन, तेरो पोइको मैले सबै प्रमाण छ मसँग, बुझिस् नि? तैँले गर्दा तेरो पोइको दुःख पाउने हो। हेर सिधै तरिकाले भनिदिन्छु, म सुतेको बाघ हो, मलाई नचला। अब मलाई यति धेरै 2 वर्ष भइसक्यो मैले ठक्कर खाएर बसेको होइन, त्यही भएर मलाई कस्तो ठाउँमा गएर के गर्नुपर्छ भन्ने कुरा मलाई रिल तेरो मैले तेरो जुन त्यो भिडियोको कुरा गरेकी छस् नि, त्यो भिडियो मैले गरेको पनि छैन, पाथिभरा मा कसम मैले त्यस्तो गरेको पनि छैन। मसँग प्रमाण छ, मलाई कसले पठाएको, मैले त्यो पठाउने मान्छेलाई मैले अलरेडी केस गरेको छु, बुझिस् नि? जुन दिन तेरो भिडियो मेरो मोबाइलमा आएको थियो नि, त्यो दिन मैले त्यो दिनको भोलिपल्ट गएर मैले केस गरेर आएको छु। त्यस्तो भिडियो किन गर्यो त्यसले, किन पब्लिक गर्यो, मलाई किन पठायो भनेर मैले अलरेडी केस गरेर आएको छु। त्यो प्रमाण मलाई लाग्दैन, बुझिस् नि? मैले गरेर आएको छु, त्यो केस मैले गरेर आएको छु भने मलाई टच गर्ने काम नगर। म तेरो छोरालाई गाली गरून् कि तेरो आमालाई गाली गरून्, तँलाई गाली गरून्, मलाई त्यो सम्बन्धी मलाई होइन नि, म कुनै जाने होइन नि। मैले तेरो तँलाई त्यस्तो नगर है, त्यस्तो गर्न हुन्न भन्ने मेरो त्यो पोइ हो र, मैले सिन्दुर लाएर राखेको पोइ हो र, मेरो बाजा बजाएर ढ्याइँ ढ्याइँ गरेर घर लगेको छ र भन्नु त, मेरो पोइ हो र? मेरो त अलरेडी बोयफ्रेन्ड छ, जस्तो भने त्यस्तै मेरो बोयफ्रेन्ड छ, मेरो बोयफ्रेन्ड छ, मेरो घरमा आउँछ जान्छ। हामी त अब मेरो यो आफ्नो जुन पर्सनल प्राइभेसी कुरा छ नि त्यो भ्याइसकेपछि बाजा बजाएर बिहा गर्छु म त। मेरो आफ्नो पर्सनल, म कसैसँग म बोल्दिनँ, मलाई कसैसँग गर मलाई फोन गरे हो त यस्तो नगर त उस्तो नगर भन्न पनि के म न्यायाधीश हो, म वकिल हो, म परिषदको मान्छे हो र तेरो आफन्तलाई गएर मैले नगर भन्न मिल्ने? मेरो त हामी त उ पनि बोल्नु पनि हुन्न, बुझिस् नि? बोल्ने अधिकार भोलि हाम्रो बोले पनि हाम्रो फोन रेकर्ड हुन्छ, बुझिस् नि? कानुनी प्रक्रियामा हाम्रो गइसकेको, हाम्रो मेरो त यो दुइटै मोबाइल चेक हुन्छ मेरो, बुझिस्? मन्जु साँची छ यहाँ, मन्जुलाई थाहा छ कि म काठमाडौँ गएँ भने पनि म यहाँबाट 8-9 बजीतिर जान्छु, 10 बजीतिर जान्छु, म उहाँबाट बेलुका 4 बजे 5 बजे फर्किन्छु के, म बस्दिनँ काठमाडौँ पनि। जति बस्नु पहिला पहिला बसेँ, म अहिले बस्दिनँ। भोलि मैले प्रमाण देखाउनुपर्छ भनेर म बस्दिनँ के साथीहरू, म बस्दै बस्दिनँ। मैले भनेँ नि, म जति दिन तारिक बुझ्न गएको छु, जति दिन मेरो बस भएको छ, त्यति दिनको प्लेन जाने आउनेको प्रमाण देखाउन सक्छु कि मैले। मेरो मैले हो कि होइन भन्न मन्जु, म बस्दिनँ, म डरले बस्दिनँ। यस्ता त छन्, देख्नु भएन? बाहिर विदेश बसेर सरापेर हुन्छ, अनि किन आउन सकेको छैन त नि? आउन सक्नु पर्यो नि त, यहाँ आउनु पर्यो नि, किन आएको छैन त नि? यत्रो कारा संसार हल्लाइसकेपछि कमसेकम ल मैले गरे पनि मलाई केस हालाउनु पर्दैन, किन नआएको त नि? प्रश्न चिन्ह त्यहीँ उठाउनु न तपाईँहरूले नै। सरापे के हो त्यो? ए सधैँ मान्छेले सरापे पो हुन्छ, हुनु परेन। धन्न मैले यहाँ स्टोरीको उस राखेको छु। मैले त भनेँ नि, मैले युट्युबमा मैले के अरे युट्युबको मान्छेलाई पनि मैले जति पनि म बोलेर हालेको रेकर्डहरू छ नि, त्यो रेकर्डको युट्युबलाई पनि मैले केस गरेको छु के, युट्युबलाई पनि केस गरेको छु, फेसबुकलाई केस गरेको छु मैले जति पनि। होइन रितिका चुप्ला बस, आज म कराएको थिएँ रितिका, ल भन, म बोलेको थिएँ, तेरो बहिनीले मेरो स्टोरीमा फोटो राखिरहेको रहेछ, ल भन। मेरो स्टोरीमा भिडियो राख्नुपर्ने कारण के छ त नि? मैले के आइदिएको, मैले भनिरहेको छु, चित्त बुझेको छैन भने मलाई कल गर्ने हो, मलाई मेसेन्जरमा कल गर्ने, वाट्सएपमा कल गर्ने नम्बर छ मेरो, होइन? मैले गल्ती गरेको रहेछु भने कानुनी प्रक्रियामा काठगढामा किन ल उहाँलाई लान्छु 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 भनेर हुन्छ? खोइ त आएको एक दिन नेपाल टेकेको रहेछ भने मेरोमा मुती दिनु, हामीले हेरेनौँ, त्यसको पासवर्ड हामीसँग छैन। कति दिन आयो त्यो मान्छे, कति दिन आयो, कति दिन धरती टेक्यो थाहा हुन्न त। मेरो पासवर्डको तपाईँलाई कोड नम्बर दिन्छु, कति दिन म विदेश गएर टेकेर आएँ, सबै प्रमाण हुँदैन? प्रमाण हुँदैन। भोलि त्यसले गर्दाखेरि त्यसको पुईको जागिर गर्न मेरोमा मुती दिएको साथीहरू, बुझ्नु भने यसले अब चाहिँ म छोड्नेवाला छैन साथीहरू, हेर्नु होइन। अब चाहिँ सहनु मैले धेरै सहेँ। यदि मैले त्यो अझ त्यो मान्छेले जुन नेट भिडियो मलाई पठाएको थियो नि, त्यो मान्छेलाई मैले केस नगरेको भए, त्यो मान्छेलाई चाहिँ हामीले केस नगरेको भए त मलाई ठुलो कानुन लाग्दो रहेछ अझै। यसले त मलाई त जेल दिइरहेछ नि त। मैले त त्यसलाई यसको नेट भिडियो फेमस गर्ने मान्छेलाई धरी मैले केस गरेर आएको छु साथीहरू। मसँग प्रमाण बकाइदा छ, प्रमाण लिएर बसेको छु मैले त, बुझ्नुभयो नि? प्रमाण लिएर बसेको छु मैले त, नेट प्रमाण लिएर बसेको छु मैले, बुझ्नुभयो नि? किनभने यसले त्यही गर्छ भनेर, यसले भोलि आएर मलाई यहाँ केस गर्छ भनेर यसको नेकेड भिडियो मैले के अरे त्यो मान्छेले मलाई पठाउने मान्छेलाई मैले केस गरेर आएको छु के। केस गरेर ल त्यो मान्छे पनि फोनमा बोल्यो होइन, हामी भेट भएन। अनि फोनमा बोलेर तपाईँले किन यस्तो भिडियो पठाउनु भएको भने उसलाई गाली पनि गरेको छ त्यो पुलिसले, बुझ्नुभयो नि? उसलाई गाली गरेको छ। गाली गरेपछि अब म त्यस्तो गर्दिनँ दाइ भनेर गरेपछि अनि त्यो पेपर मैले लिएर आएको छु, मसँग पनि छ, उसको आफन्तसँग पनि छ, त्यो फोटोकपी छ उसँग। किनभने भोलि यसले आएर त यहाँ आएर जे पनि गरिदिन्छ। अनि अर्को कुरा भोलि त यसले त तिन कुरा भनेकी छ, तिन कुराको प्रमाण मैले लिएर बसेको छु। त्यसको त्यो जुन भिडियोको कुरा है, अरूको त म थाहा भएन। एउटा मेरो एक्स पोइसँग मिलेर लाएर सल्केर निकालेर यिनीहरू दुइटा मिलेर फेमस गरेको भनेकी छ, त्यो भिडियो पनि मसँग यहाँ सुरक्षित छ। अनि अर्को कुरा हिजो के भने भन्दाखेरि चाहिँ त्यो भिडियो त मलाई आउँछ कि फेरि म लाइभ हेर्नु पर्दैन कि। अनि पछि हिजो के भने भन्दाखेरि के अरे मेरो छोराको मोबाइलबाट झिकेर अनि के अरे मेरो भिडियो फेमस गरेको भनेर यसले भनेकी छ। दुइटा भयो, तिनवटा प्रमाण त मसँग त भयो नि त, होइन र? मैले त्यो त्यति बेला वहीँ काठमाडौँ हुँदाखेरि नै मैले साथीहरू मैले केस गरेको हो, त्यो युनिक छेत्रीलाई मैले केस गरेकै हो। गरेर हामी ग्रुपमा झगडा गरेर होइन, मैले के भने मलाई किन त्यस्तो भिडियो पठायो भाइ, मलाई नपठाउनु पर्ने थियो। अनि मलाई पछि घर आएर मलाई गाली गर्यो, मलाई त्यस्तो केस गर्नु हुन्थेन नि दिदी तपाईँले, म त तपाईँले हेर्नु होला भनेर मैले पठाएको भन्यो होइन उसले। अनि मैले भने म किन हेर्नु भाइ, को हो त्यो मेरो फोटो हेर्नलाई? मैले त्यही नै भनेको छु, यहाँ भोइस रेकर्डै मेसेन्जरमा रेकर्डै छ के। मैले आज समेत मैले मन्जुलाई सुनाएको छु त्यो रेकर्ड, मैले त्यो रेकर्ड सुना, म प्रमाण सुना भने सुनाउँछु, तर म अहिले सुनाउँदिनँ। किन सुनाउँदिनँ भन्नुहुन्छ भने मेरो अलरेडी केस छ, यो केस सर्ट आउट होस्, मैले टेलिकास्ट गरिदिन्छु भनेको छु मैले तपाईँलाई पनि होइन, म अहिले बोल्दिनँ भनेर पनि मैले सुख पाइनँ साथीहरू होइन। मेरो फोटो हाल्नुपर्ने, मेरो फोटो त नहाल्न न, मेरो फोटो हाल्नुपर्ने आवश्यक, मैले नाम त मलाई नलिऊ भन्छु, म नाम नलिऊ, मेरो नामै नलिएको छ। मलाई कसैको बारेमा यहाँ आएर नाम लेखेँ भने पनि मैले ब्लक हानिदिन्छु कि। मलाई यो दुइली तिली तिम्ली तुलीको नाम कसैले पनि नलिनु है साथीहरू, म लाइभ आइछु, अब लुगा किन्नेको काम गरिदेऊ भन्छु कि मैले। त्यो भनेर बोल्ने मान्छे त आज त रिस उठ्यो हालिदिएँ। म उसको दाइलाई मैले फोन गर्नुपर्ने आवश्यकता छ? को हो त्यो मेरो? म उसको घरमा मैले बाजा बजाएर गएको छु र? उसको घरमा म बाजा बजाएर गएको छु, उसलाई मैले अधीनमा राख्नुपर्ने भन्नु न, हो कि?